आदरणीय प्रिय श्रोताबिन अभिवादन। विश्वको पहिलो वातावरण रेडियो पर्यावरण 104.2 मेगा हर्जको एउटा पृथक प्रस्तुति कार्यक्रम हट डायलग विथ DP Shah. यस कार्यक्रममा अहिलेको आधा घण्टाको अवधिभर मलाई प्रविधि संयोजनमा कृष्णहरि महर्जनले साथ दिइरहनु भएको छ र यस कार्यक्रममा हाम्रो नियमित श्रोताहरूलाई थाहा छ, हामी समाजका विभिन्न क्षेत्रका अग्रणी व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग ओझेलमा पारिएका, लुकाइएका वा लुकाउन खोजिएका या जनमानसमा अस्पष्ट भएका विषयवस्तुहरू राख्ने गर्छौं र उहाँहरूसँग सकेसम्म त्यो विषयमा श्रोता तथा सम्बन्धित पक्षहरूबीच दुधको दुध र पानीको पानी छर्लङ्ग बनाउने प्रयास गर्छौं। र आजको हाम्रो हट डायलग विथ DP शाहमा हट सिटमा आइसक्नु भएको छ आजको अतिथि। उहाँको नाम लिने बित्तिकै भनिन्छ नामै काफी छ, परिचय दिइरहनु पर्दैन मैले। चलचित्र निर्देशक निर्माता राजु गिरी। राजु गिरी 2032 साल मङ्सिर 2 गते पोखरामा जन्मिनुभयो र 55 सालदेखि उहाँ नेपाली चलचित्रमा ऐना हेरेर उहाँ आफू पनि ह्यान्डसम महसुस भएको हुनुपर्छ र अभिनय गर्ने मोहले क्यामेरालाई पछ्याउन थाल्नुभयो। तत्पश्चात 2064 सालमा उहाँको विधा परिवर्तन भयो र निर्देशनतर्फ सक्रिय रहनुभयो। उहाँको पहिलो निर्देशित चलचित्र हत्याकाण्ड भए पनि उहाँद्वारा निर्देशित दोस्रो चलचित्र प्रदर्शनको आधारमा पहिलो हुन पुग्यो दिलमाया, जुन कि निकै लोकप्रिय र चर्चामा पनि रह्यो। यसैगरी चन्द्रावती, बिन्दास 1, बिन्दास 2 र बिन्दास 3 गरी एकै नामबाट 3 चलचित्र पनि उहाँले प्रदर्शनमा ल्याउनुभयो, जुन कि चर्चामा रहेको छ। र उहाँको आउने चलचित्र रहेको छ मखमली, जुन कि तीजमा प्रदर्शन हुने जानकारी हामीले पाएका छौँ। दिल्ली राम दशैंमा प्रदर्शन हुने जानकारी पाएका छौँ। यसै गरी चलचित्र जिस्म, जुन कि निकै अहिले चर्चामा रहेको छ र यस चलचित्रबाट भविष्यमा पोर्न स्टार बन्छु भनेर घोषणा गर्नुभएकी सामाजिक सञ्जालमा अर्चना पनेरुको पनि अभिनय यसबाट आउने हामीले थाहा पाएका छौँ। यी विविध विषयवस्तु र समसामयिक प्रसङ्गहरू कोट्याउने उद्देश्यले हामीले आज निम्ताएका छौँ निर्देशक राजु गिरीलाई। हट डायलगमा र हट सिटमा उहाँ आइसक्नु भएको छ। राजुजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार र सम्पूर्ण एफएम सुनेर बस्नुहुने श्रोताहरूलाई पनि म नमस्कार भन्न चाहनुहुन्छ।
यो कन्ट्रोभर्सी र राजु गिरी एक आपसमा पर्यायवाची शब्द जस्तो बनाइएको हो कि स्वत बनेको हो?
हजुर होइन, एकदमै बनाइएको भन्दा पनि एकदम स्वतः बन्दै जाने कुरा हुन्। कतिपय चिजहरू चाहँदा चाहँदै हुने होइन कि नचाहेर पनि हुने चिज हो र मेरो मामला हुँदाखेरि चाहिँ प्रायः जम्मै त्यस्तै नै भइरहेछ। त्यही भएर चाहिँ त्यो मैले चाहेर होइन कि नचाहेरै भयो।
सोबिज मिडियामा अब यहाँ मात्र नभएर हलिउड बलिउडमा पनि आफ्नो प्रस्तुतिलाई चर्चामा ल्याउनको लागि अधिकांश सर्जकहरूले आफैले सुनियोजित तरिकाले घटना घटाएर पनि त्यो विषयवस्तुलाई बढी हम्केर आगोलाई दन्काएको उदाहरणहरू विगतमा पनि हामीले हेरेका छौँ।
हजुर हजुर हजुर
राजु गिरीको बारेमा यो प्रसङ्ग कतिको लागू हुन्छ?
होइन, मेरो कुरामा मेरो फर्स्ट फिल्मबाटै मलाई त्यस्तै भएको थियो। किनभने फर्स्ट फिल्ममा म अरुणिमा लम्साल हुनुहुन्थ्यो, उहाँसँग म 3 दिनको दिनबाटै म बोलचालै बन्द भएको थियो। किनकि हामी नयाँ थियौँ त्यतिखेर होइन, पेल्ने पेलाइ हुने उनीहरू नयाँ पुरानो भएपछि नयाँलाई पेल्ने चलन छ अहिले पनि जहाँ पनि होइन।
हजुर,
त्यही हिसाबले चाहिँ अब म नयाँ थिएँ, फर्स्ट डेब्यू फिल्ममै थिएँ म डाइरेक्टर, नयाँ डाइरेक्टरलाई पेल्छन्।
अरुणिमाजी पुरानो, तपाईँ नयाँ। उहाँ एज अ आर्टिस्ट, तपाईँ एज अ डिरेक्टर। भनेपछि पुरानो आर्टिस्टले नयाँ डाइरेक्टरलाई उल्टो पेल्छन्।
त्यही हिसाबले पनि मलाई त्यही चलचित्रबाट मेरो बोलचालै बन्द भएको थियो र अहिलेसम्म बोलचाल हामी सँगै भेट भए पनि बोल्दैनौँ होइन। र त्यस्तै नै हुँदै आएको प्रायः अहिले त्यो पछाडि आएर थाहा भयो कि अब त्यो चाहिँ गर्नु पर्दो रहेछ। मिडिया मेरो साथमा साथी थिएन लगभग। मैले कस्तो सोचेँ भने मिडिया भन्दा पनि एउटा काम राम्रो भइदियो भने चलचित्र चल्ने भन्ने तरिकाले काम गरेको थिएँ। र पछाडि चाहिँ अब जब बिन्दास पछाडि चाहिँ जम्मै आफ्नै आफसे आफ आफै उब्जिँदै आएका कुराहरू स्क्यान्डलको हिसाबमा आए र त्यसलाई सुल्झाउन नै मलाई कठिन भयो र अन्तिममा चाहिँ त निष्कर्ष त सुल्झिने नै हुन्छ, त्यस्तो हुँदो रहेछ। अब जस्तै अहिले जिसममा पनि त्यही भयो खास।
यसो तपाईँका अधिकांश चलचित्रहरू प्रोजेक्टहरूमा यसरी विवाद कुनै न कुनै रूपमा आउनुको पछाडि कतै तपाईँको आफ्नो अडानले गर्दा पनि हो कि?
हजुर एकदम एकदम, किनभने म चाहिँ कसैले पेल्ने होइन कि मैले चाहिँ भनेको कुरा मैले पुरा गर्नुपर्छ। किनभने मैले एक्टिङ गराउन खोजेपछि आर्टिस्टहरूले चाहिँ रिसाउनु हुँदैन जहाँसम्म लाग्छ होइन। मैले किनभने उनीहरूको लागि राम्रोको लागि पेल्ने कुरो हुन्छ, त्यही चिज नै उनीहरूलाई नपसेको कारणले पनि हो यो।
कम्प्रोमाइज गर्नुहुन्न।
अब किनभने एक्टिङ हो, भोलि पर्दामा देखिने हामी देखिने होइन कि आर्टिस्ट देखिने हो, भोलि हामीले जति पेले उति राम्रो निस्किने हो। अनि ती चिजहरू उहाँहरूले मनन गर्नुहुन्न, त्यही कारण पनि हो खास।
कहिलेकाहीँ तपाईँको बिचमा एज अ डिरेक्टर र एज अ आर्टिस्ट उहाँहरूको बिचमा त्यो प्रस्तुतिको शैली जुन भन्ने छ नि, आफ्नो अभिव्यक्ति गर्ने अभिव्यक्ति फरक हुन्छ व्यक्तिको, होइन?
हजुर हजुर हजुर, एकदम यस्तो हो। म होइन, त्यो पनि होइन, त्यो जस्तै तपाईँले एक्टिङ गर्नुहुन्छ भने मैले एकचोटि फ्रीमा छोडिदिन्छु, किनभने तपाईँ मेरो भन्दा तपाईँको राम्रो हुन्छ कि भन्ने हाम्रो सोचाइ हुन्छ होइन।
त्यो ट्युनिङ नमिलेर हो कि?
फ्री छोडिदियो भने उसले राम्रो गर्न सक्छ। कतिपय चिजहरू सिचुएसन अनुसार हामीले चाहिँ भनेकै हुनुपर्ने हुन्छ कि, टोटलमा त हाम्रो त्यो लागु हुँदैन होइन। कुनै कुनै चिजमा त अब त्यो जुन स्टोरीले मागेको अनुसार त गराउनु पर्यो, त्यो हिसाबमा चाहिँ अलिकति फरक पर्ने हो, नत्र चाहिँ हामीले सकेसम्म त तपाईँको नेचुरल आउँदा मलाई राम्रो हुने हो नि खास।
राजुजी, झन्डै झन्डै एक दशक जति लामो निर्देशकको यहाँसँग अनुभव छ, नयाँदेखि पुरानाहरू थुप्रैसँग काम गरिसक्नुभयो र अहिले यहाँको चलचित्र जिस्मबाट एउटा फ्युचरमा म गएर पोर्न स्टार बन्छु भनेर घोषणा गर्नुभएको अर्चना पनेरूलाई पनि यहाँले डेब्यू गराउनु भएको छ जिस्मबाट, होइन?
हजुर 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 हजुर, एकदम एकदम हजुर।
यो अर्चनालाई लिनुको पछाडि उद्देश्य के थियो? फेरि अर्को स्क्यान्डल?
यस्तो होइन, स्क्यान्डल भन्दा पनि कस्तो भने मैले चाहेर लिन खोजे होइन, किनभने मसँग एकजना पार्टनर हुनुहुन्थ्यो जुन नाम नलिउँ होइन, उहाँले मलाई डाइरेक्सनको रूपमा मलाई अगाडि उभ्याउनु भयो। उभ्याइसके पछाडि आर्टिस्टको भन्दाखेरि फलानु भन्नुभयो होइन, किनभने ग्ल्यामर चलचित्र बनाउने भएर उहाँले मलाई सम्झिनु भयो।
हजुर
जब काम भयो, एग्रिमेन्ट भयो, सबै भयो, बिचमा चाहिँ अब पैसा चाहिँ अब उहाँले निकाल्न सक्नु भएन। अनि बिचमा आएर अब सबैलाई पैसा बुझाइसके पछाडि आखिरमा चाहिँ निर्माता अन्तिममा मै हुन पुगेँ। त्यो चाहेर होइन कि नचाहेर भएको यो चिज।
हजुर, नचाहँदा नचाहँदै।
एकदम एकदम
र अहिले आएर अर्चनाकै कारणले चलचित्र चर्चामा छ, आफ्नो ठाउँमा छ, तर चर्चा भनेको दुई किसिमको हुन्छ, एउटा सकारात्मक, एउटा नकारात्मक।
एकदम हजुर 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 हजुर
एउटा वेल तपाईँले अब दिलमाया जस्तो बिन्दास तिन तिनवटा जस्तो चन्द्रावती जस्तो चलचित्रको निर्देशकलाई अहिले आएर अर्चना पनेरूको कारणले एउटा जुन नकारात्मक टिका टिप्पणीहरू भइरहेछ, यसलाई कुन रूपमा हेर्नु भएको छ?
एकदम हजुर हजुर। मैले त यो चलचित्र मेरो अब सोचाइ अनुसार म यो बिजनेसको लागि बनाएको चलचित्र हो यो। मैले खासै किनभने यसबाट मैले एवार्ड पाउला के गरौँला भन्ने मेरो सोचाइ नै छैन यो फिल्म। किनभने मैले 50वटा फिल्म गर्छु, यो एउटा गर्छु, यो यसको चर्चा बढी हुन्छ, 50वटाको हुँदैन होइन। किनभने यो चाहिँ म बिजनेसको लागि युज गरेको, बिजनेस गर्छु, त्यस पछाडि म मेरो आफ्नो पहिलाको धार छ त्यतिर लाग्छु। किनभने म चाहिँ एउटा व्यापार गर्न आएको, अब यो पनि अब राम्रै भएको छ जहाँसम्म लाग्छ। मैले सबभन्दा बढी युट्युब राइटै मैले यसमा पाएको होइन। त्यही हिसाबले पनि म यसलाई चाहिँ नकारात्मक लेख्दिनँ र मेहनत चाहिँ हामी सबै होल टिमले मेहनत गरेछौँ।
जिस्ममा के अर्चना नायिका हो?
एकदम फुल नायिका, उहाँको 70 सिनमा चाहिँ 64-65 सिन उहाँकै छ।
थ्रु आउट नायिका। अनि पहिलोपटक उहाँले क्यामेरा फेस गर्नुभएको होइन, कति गाह्रो भयो काम गराउनु?
एकदम एकदम गाह्रो त भइहाल्छ नि, नयाँ भनेर त्यतिको पोर्न स्टार बन्छु भनेर ऊ गर्दा र भावना हुन्छ, तर एक्टिङ चाहिँ राम्रो गर्ने हो, किनभने नयाँ पुरानो जस्तो नि गर्ने हो, किनभने नयाँ भनेर नयाँ नि भन्दिनँ म उसलाई होइन।
भावना हुनु र
किनभने उसले गर्नुपर्ने अरू नयाँ भाइहरूले भन्दा उसले चाहिँ राम्रो गरेको छ त्यो, किनभने हामीले नकार्न नि मिल्दैन, किनभने राम्रो चिजलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो।
विशेष त अब हाम्रो कार्यक्रम सुनिरहनु भएको थुप्रै नवप्रवेशी आउन चाहने महिला पुरुष श्रोताहरू पनि हुनुहोला जो कि अभिनयमा इन्ट्रेस्ट होला, र राजु गिरीबाट उहाँहरूले के सुन्न चाहनुहुन्छ भने डेब्यू गराउनको लागि राजु गिरीले आफ्नो चलचित्रमा महिला पात्रबाट के खोज्छ, के शर्त हुन्छ उसको, र पुरुष पात्रबाट के शर्त हुन्छ?
हजुर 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 हजुर। यस्तो अब म तपाईँलाई स्पष्ट के भन्छु भने महिला भन्ने साथ अब तपाईँले भन्नु पर्दाखेरि चाहिँ धेरै आउँछन् मेरो उसमा फेसबुकमै हेर्ने हो भने अब हिरोइन बन्ने मात्रै आउँछन् प्रायः, अब त्योभन्दा बढी आउँदै आउँदैनन्।
हजुर,
किन आउँदैनन् भने अब उनीहरूले नि शर्त मेरो केही पनि हुँदैन।
अनि उहाँहरूसँग शर्त के हुन्छ हाम्रो?
शर्त अब हुन त अब डाइरेक्टरहरूको होला कतिपय चिजहरू, म किनभने मैले सबैलाई रिपिटै गरिराखेको छु, किनभने मैले चाहिँ नयाँलाई लिएर आएर मैले कसैबाट केही तर डाइरेक्टरहरूको हुन्छ न त्यो, किनभने
तर यसै कार्यक्रममा गत साता हामीले एकजना महिला नवप्रवेशी मोडल प्लस आरजे पनि हुनुहुन्छ उहाँको नाम पवित्रा लामा, उहाँलाई निम्ताएका थियौँ र उहाँले के भन्नुभयो भने एउटा चलचित्रमा उहाँले एग्रिमेन्ट गरिसकेर पनि अनि उहाँसँग निर्देशकले शारीरिक सम्पर्क गर्ने प्रस्ताव राखेकै कारणले मैले चलचित्र छोड्नु पर्यो भन्नुभयो।
हजुर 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 हजुर।
त्यो चाहिँ एकदमै गलत हो त्यो, किनभने मान्छे अब पवित्राजी भन्ने मैले राम्रोसित चिन्छु पनि होइन। अब उहाँ होइन इक्जाम्पल उहाँ किनभने होइन बुझेँ।
अनि यहाँको सन्दर्भमा मैले भनिनँ, कुनै एबिसिडी निर्देशक उहाँले भन्नुभयो।
अब इक्जाम्पल दिँदाखेरि अब उहाँ आरजे हुनुहुन्छ, तर उहाँलाई कसरी माग्नुभयो त्यो अब उहाँलाई थाहा हुन्छ, किनभने उहाँसँग अब राम्रो मान्छे छ भने त हामीले नयाँ जहाँ खोजेर पनि ल्याउन सक्छौँ।
हजुर,
त्यो छैन कि कतिपय चिजहरू चाहिँ अब मनले हुने कुरा हुन्, अब त्यो चाहिँ भन्नु जरुरी पनि छैन।
होइन, सँगै काम गर्दा उठ्दा बस्दा एउटा त्यो ह्युम्यान नेचर हो, त्यो हुनु अलग कुरा हो, तर त्यसलाई शर्तकै रूपमा अघि तेर्साउनु त
त्यो तर त्यही चिज त्यही यस्तो हुन्छ। हामी कस्तो छ भने अब जस्तो हामी चलिसकेका या नयाँलाई गाह्रो हो हामी, किनभने हाम्रो त नाम भइसकेको, भोलि चाहिँ त्यही चिज हाम्रो नामलाई मिसयुज गरेर उहाँहरूले चाहिँ भोलि चर्चामा उनीहरूले यसो भन्यो उसो भन्यो भन्यो भने भोलि हामीलाई अप्ठ्यारो हुने हो। त्यही भएर हामी एकदम सचेत हुनुपर्छ।
सचेत हुनुहुन्छ।
र हिरोहरू म के भन्न चाहन्छु, हिरोहरू राम्रो छन् भने हामीले ल्याउन सकिन्छ।
अनि गाडी छ भने गाडी युज गर्ने अथवा उसको कुनै पर्सनल फिनान्सियल सपोर्ट छ भने गर्न लाउने, त्यस्ताहरू पनि सुनिन्छ नि।
यस्तो होइन यस्तो होइन सर, यस्तो छन् यो फिल्म इन्डस्ट्रीमा छन्, किनभने कसैलाई बनाउनलाई कसैले आफ्नो बाबुआमालाई त खर्च गरेर आफ्नो छोराहरूलाई पैसा लगानी गर्नु गाह्रो मान्छन्।
हजुर,
मलाई एउटा गाडी चाहियो भनेर बाबुलाई भन्दाखेरि के को गाडी चाहियो भने बाबुआमाले गर्छन् भने हामी त अर्काको सन्तानलाई बनाउँदैछौँ, आफ्नो सन्तान आफ्नो बाबुआमाले आफूलाई बनाउँदैनन् भने अर्काले के को लागि बनाउनु?
हो हो, ओके। भनेपछि नवप्रवेशीहरूले केही पाउनको लागि आफूले केही गुमाउन तयार भएर आउनु पर्यो।
होइन, तर त्यो पनि भयो। सबभन्दा मेन चाहिँ पर्फेक्ट भएर आउनु पऱ्यो, डान्स एक्टिङदेखि लिएर सबै कुरामा पर्फेक्ट भएर आउनु होइन। तर पैसा नभए पनि हुन सकिन्छ, अलिकति तपाईँ मेहनत गर्नुहोस्। अब एक महिना तपाईँ डाइरेक्टर प्रड्युसर कहाँ धाउनु होला, 2 महिना धाउनु होला, 20औं वर्ष धाउनुपर्छ। जस्तो मैले 20 वर्ष धाएर म हिरो हुने रहरले आएको मान्छे होइन, 20 वर्ष मलाई टाइम लाग्यो भने यहाँ त कस्तो छ भने आज आए आजै हिरो बन्ने, 5 लाख रुपियाँ लिएर आए हिरो बन्न खोज्ने, ती चिजले चाहिँ हुँदैन।
हजुर
ती चिजबाट आउने मान्छे चाहिँ 2 दिन टिक्लान्, 4 दिन टिक्दैनन्। किनभने हामीले चाहिँ फिल्म इन्डस्ट्री 20औं वर्ष धानिसकेको मान्छे, अब त्यो सोचाइ होइन कि मेहनत गरेर आएपछि राम्रो आफूले काममा चाहिँ अलिकति लगन दिइसकेपछि त्यो सक्सेस हुन्छ, ढिलो चाँडो चाहिँ हुन्छ, तर आत्तिनु हुँदैन।
हजुर। हामीले कतिपय सर्जकहरूलाई ल्याएर यहाँ कुराकानी गर्दा उहाँहरूले भन्नुभएको छ कि अहिले कतिपय महिला कलाकारहरू अलरेडी पहिले कन्भिन्स भएर आफै आउनुहुन्छ र मलाई यस्तो रोल दिनुभयो भने म तपाईँको लागि जे पनि गर्न तयार छु भनेर आफै प्रस्ताव दिनुहुन्छ यहाँहरूको।
होइन त्यो चाहिँ अब होइन, त्यो चाहिँ मैले महसुस गरेको छु।
तपाईँले महसुस गर्नुभएको छ कि छैन?
किन महसुस गरेको छु भने अब मेरै असिस्टेन्ट नि छ, उहाँहरूसँग नि कुरा आउँछन् होइन।
हजुर
किनभने त्योभन्दा पनि हामी चाहिँ एउटा राम्रो फिल्म बनाऊँ, कसरी के गरौँ र कसलाई लिँदा राम्रो हो भनेर गर्ने। किनभने त्यो चाहिँ हामी एउटा के भन्छु भने जति हामीले कसैसँग सम्बन्ध राखियो भने त्यो सम्बन्धले चाहिँ भोलि हाम्रो चलचित्र बिग्रिन सक्ने सम्भावना हुन्छ। किनभने हामीले 2 सिन दिन्छौँ, भोलि चाहिँ 2 सिन, अब त्यो आफ्नो नजिक भइसकेपछि 10 सिन थप्दै भन्ने कुरा हुन्छ।
हजुर
हामीले फिल्मको स्टोरी मार्नु हुँदैन जहाँसम्म लाग्छ मलाई होइन। त्यो हिसाबले चाहिँ त्योभन्दा पनि एउटा चाहिँ आफूले गर्ने कुरा हो, त्यो चाहिँ सबैमा लागु हुँदैन। किनभने त्यो त्यस्ता गरेर आउने मान्छे पनि अगाडि पनि बढेका छैनन्। त्यो एउटा फिल्ममा होला, दोस्रो फिल्ममा हुँदैन। त्यो चिजभन्दा पनि एउटा चाहिँ राम्रो चलचित्रसँग अब आफूले चाहिँ गर्नु जरुरी छ। त्यो चाहिँ इम्पोर्टेन्ट होइन जस्तो लाग्छ मेरो हिसाबले।
तर नेपाली चलचित्र उद्योगलाई हामीले विगतमा हेर्ने हो भने जतिखेर स्वर्णिम युग भनिन्थ्यो नि, त्यति बेला पनि क्याम्पको एकजना महिला कलाकार हुन्थिन् जो कि आफ्नो क्याम्प बाहेक अरू क्याम्पमा अभिनय नगर्ने र त्यो क्याम्पको लिडरसँग उसको शारीरिक सम्पर्क पनि हुने र अन्तत बाध्य भएर विवाहित निर्माता निर्देशक भए पनि उसलाई पत्नी वा अर्धपत्नी जस्तो घोषित गर्ने र त्यो सम्बन्ध दिगो नहुने यस्तो देखिएको छ।
हजुर एकदम ओ हजुर।
यहाँको जीवनमा त्यस्तो सम्भावना कतिको छ?
त्यस्तो त छैन। मैले किनभने मेरो फिल्ममा दुई जस्तै इक्जाम्पल भन्नु पर्दाखेरि जस्तै मैले अर्जुन पोखरेल भन्ने सङ्गीतकार ल्याएँ। अब एउटा ऊ केटी मान्छे हुन्थ्यो भने त्यही कुरा आउँथ्यो होला जहाँसम्म लाग्छ।
हजुर
अशोक फुयाल मेरो 11वटा चलचित्रमा गऱ्यो। अब किनभने म चाहिँ केटा केटी होस् आफूसँग जस्तै मेरो काममा चाहिँ कसैले हेल्प गर्छ भने मैले गर्नु जरुरी छ। जस्तै इक्जाम्पल दिँदाखेरि म शुभेच्छा थापालाई भन्छु, मेरो दुईवटा फिल्म काम दुईतिर काम भइरहेको छ होइन।
हजुर
अब म चाहिँ जिसमको काममा उता छु भने म मखमलीको डाइरेक्सन म पनि हो नि।
हजुर।
अब म यता उहाँले गर्नुपर्छ, दिल्ली राममा उहाँ जानुपर्छ, दिल्ली राममा नै म निर्देशक हो नि। किनभने एउटा टिम वर्क हो होइन, राम्रो चिज हो, टिम वर्क राम्रो हो भने चलचित्र एकदम एकदम।
अब यहाँले शुभेच्छाजीको नाम लिइहाल्नुभयो। अब यहाँभन्दा एजमा त नभनौँ किनकि उहाँ महिला कलाकार, आफ्नो एज भन्नुभएको छ छैन होइन, तर कामको अनुभवमा यहाँभन्दा धेरै सिनियर हुनुहुन्छ
म भन्दा त मैले उहाँ म फिल्म लाइनमा आउँदाखेरि उहाँको फिल्मै हेरिसकेको थिएँ मैले होइन।
र उहाँ चाहिँ स्टेजबाट आउनुभएको हो।
म त्यतिखेर म डाइरेक्टर नै भएको थिएन होइन।
त्यस कारणले तर उहाँ पनि अब क्रमश एउटा निरन्तरता दिइरहने कला क्षेत्रमा एउटा जुझारु महिला हुनुहुन्छ र उहाँसँग पनि यहाँको के कन्ट्रोभर्सी भएर सामाजिक सञ्जालमा मेरो दृश्यहरू जिस्मबाट हटाइदिनु भन्ने जस्तो कमेन्टहरू आएको छ, के हो त्यो त?
हजुर एकदम। ए होइन, यस्तो छ सर, यो कुरामा म के भन्छु भने मैले चाहिँ जस्तै अर्चना पनेरू मेरो चलचित्रको मेन
हजुर
नायिका र फिल्म एडिटिङ सक्यो 1 घन्टा 20 मिनट भयो।
हजुर।
फिल्म भनेको 2 घन्टा हुन जरुरी छ। अब म किनभने शुभेच्छा र अर्चनाजी दिदीबहिनी हुन्छ फिल्ममा दिदीबहिनी हुन्छ भने म यहाँ कसरी बुझिएन भने अर्चनाजीले चाहिँ शुभेच्छाजीको सिन थप्दाखेरि सिन धेरै भयो भन्ने त्यो होइन कि फिल्मको स्टोरी के हो भन्ने कुरो हुन्छ।
फिल्ममा ओके।
जस्तै जहाँसुकै अर्चना बाहेक अरूको कुरै भएको छैन भने अनि त्यो सिन चाहिँ उसैलाई पावरफुल बनाउनको लागि हामी सिन थपिन्छ भने त्यसलाई चाहिँ उहाँहरूले नबुझ्नु भयो, अर्चनाले नबुझ्नु भयो।
अर्चनाले। हजुर।
त्यो हिसाबले किनभने एउटा फिल्म राम्रो बनाउनलाई चाहिँ अब जस्तै थर्ड पर्सन एक्टर नै थपिन्छ भने त्यो त्यस कुरामा डिस्कसिङ भएको हो होइन, अरू त्यो केही पनि होइन। अब हामीले चलचित्र राम्रो बनाएको छौँ, चलचित्रमा चाहिँ सर हेर्दाखेरि चाहिँ
तर फेसबुकमा हामीले हेर्दाखेरि त शुभेच्छाजीले नि मेरो सिनहरू हटाइदिनु भन्नुभएको छ।
अनि शुभेच्छाजीले भन्नुभएको छ, किनभने त्यो स्टोरीमै अब मैले जस्तै इक्जाम्पल जस्तै मेरो अर्चनाको इन्ट्रोडक्सन चाहिँ बर्थडेमा इन्ट्रोडक्सन छ। अब त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने अब सिन थिएन। अनि मैले के भने हामी दुईजना कुरा गर्दाखेरि चाहिँ अन्तिममा बहिनीको कुरा भयो, अर्चना कहाँ छ त भनेर गर्दाखेरि अर्चनाको बर्थडेमा छ भने दिदीले भन्छ, अनि उता इन्ट्रोडक्सन त्यसरी छ। अब त्यो चाहिँ कसरी बुझेनन्, अब नयाँ मान्छेहरूसँग काम गर्न गाह्रो हुन्छ। किनभने हामी चाहिँ चलचित्र राम्रो बनाउन सक्छौँ भने अब अर्चनाजीले मेरो फिल्म जिसम होइन भन्नुहुन्छ होइन, त्यो मलाई त सरोकार भएन, चलचित्र हो कि होइन भन्ने त्यही मुखले चाहिँ मेरो पहिलो फिल्म चलचित्र भनेकै दिन पनि युट्युबमा छन् नि, छन् भने होइन भनेर पनि म केही बिग्रिनँ।
छन् छन्।
64 सिन भएको छ, 70 सिन हो फिल्म चलचित्रमा।
अनि पोखरामा छायाङ्कनको क्रममा जुन प्रहरीले अर्चनाजीलाई गिरफ्तार गरेर
हामी सबैलाई, अर्चनाजीलाई होइन, हामी सबैलाई एकदम एकदम।
सबैलाई हो, रिजन के थियो?
रिजन के थियो भन्ने अब एउटा अर्चना पनेरू चाहिँ पोर्न स्टार बन्छु भनेर आएको फर्स्ट।
हजुर, खुलेआम।
अनि अर्को कुरा के छ भने मैले नि कुनै बेला इन्टरभ्यू पर्दैन, म ग्ल्यामर चलचित्रमा बवाल गर्छु भन्ने थियो। अनि दुईटा आउँदाखेरि चाहिँ अब के हो भने अब हाम्रो चलचित्र विकास बोर्ड राजकुमार राई दाईहरूको होल चलचित्र विकास बोर्ड एउटा संस्था, हाम्रो संस्था हो।
हो,
उहाँहरूलाई के सोचाइ भयो भने अब दुइटै एउटै हुन्छु भनिसके पछाडि अब त्यही हो कि भन्ने सोचाइ भयो हो होइन।
अब यिनीहरूले आकाशै खसाउने भए।
अनि त्यो सोचाइ भएको भएर चाहिँ उहाँहरूले मलाई धेरैचोटि फोन गर्नुभयो, मैले फोनको रेस्पोन्सै गरिनँ, किनभने सर्टिफिकेट नलिकन हामीले सुटिङ गरेको थियौँ, त्योभन्दा पहिलाका दिनमा पनि गरिएको थियो। अब यस्तो होला भन्ने नि भएन। अब अर्चना पनेरू चलचित्रमा हुने, अब म डाइरेक्टर हुनुभएको भएर चाहिँ अलिकति एकदम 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 त्यो हिसाबले एउटा होइन।
के भने इजाजत नलिएको कारणले प्रहरीले हस्तक्षेप मात्रै गरेको, अरू केही गैर कानुनी काम होइन।
अनि एउटा कस्तो भने मलाई त्यो हिसाबमा राम्रो पनि लाग्यो। किन राम्रो लाग्यो भने मैले चाहिँ कसै अब चलचित्र विकास बोर्डले मलाई समातेपछि अहिले फिल्म जहाँ चलचित्र विकास बोर्डमा चाहिँ फिल्म दर्ता नभइकन सुटिङ सुरु गरिन्न, त्यो एउटा नियम चाहिँ सुरु भयो, मबाट सुरु भयो। त्यो हिसाबले चाहिँ म उहाँ जसले गर्नुभयो चलचित्र विकास बोर्डले त्यो राम्रो काम गरे।
त जनमानसमा के भ्रम पर्न गयो भने राजी, अब अर्चना पनेरू र उहाँको आमाको बारेमा जुन सामाजिक सञ्जालहरूमा जसरी एउटा नकारात्मक टीका टिप्पणीहरू भइराखेको छ, त्यसले गर्दाखेरि कतै यौनजन्य क्रियाकलापमा व्यस्त रहेको अवस्थामा प्रहरीले रङ्गे हात पक्राउ गर्यो कि भन्ने हो।
हजुर हजुर एकदम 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 हजुर हजुर। होइन त्यो सोचाइ सही हो, तर त्यो फिल्ममा त मैले ढाँट्दिनँ, किन मैले फिल्ममा खिचेछु होइन, खिचेछु।
त्यो कुरा यहाँले क्लियर गरिदिनु पर्यो। नेकै खिच्नु भएको छ?
अब त्यो त किन भन्नु पर्यो, भोलि चलचित्र दर्शकहरूले हेरेपछि थाहा पाइहाल्नुहुन्छ त्यो, किनभने कतिसम्म के भएको छ भन्ने त्यो अहिले मैले भन्नुभन्दा नभन्दै राम्रो होइन।
ओके, यहाँलाई चाहिँ त्यतिसम्म छुट छ।
त्यो त अब मेरो फिल्ममा कस्तो हुन्छ भने मेरो फिल्ममा कस्तो हुन्छ भने सबैलाई थाहा छ, र मैले चाहिँ अर्चनालाई भयङ्कर मजाले युज गरेको छु,
युज कि युटिलाइज?
युटिलाइज चलचित्रमा
युज भन्नाले प्रयोग भयो, युटिलाइज भनेको सदुपयोग हो। उहाँलाई युटिलाइज गरे होला तपाईँले।
चलचित्रमा चाहिँ गरेको छु त्यो।
प्रिय श्रोताबिन, यति बेला विश्वको पहिलो वातावरण रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ। कार्यक्रम रहेको छ hot dialogue with DP Shah. यदि रेडियो ढिलो ट्युन गर्नुभएको छ भने म भन्न गइरहेको छु, कुराकानी गरिरहेका छौँ अहिलेका सर्वाधिक चर्चामा रहनुभएका निर्माता निर्देशक राजु गिरीसँग। उहाँको चलचित्र जिस्म असार 31 गते अहिले रिलिजको सङ्घारमा रहेको छ र र म पोर्न स्टार बन्छु भनेर उद्घोष गर्नुभएकी नेपाली चेली अर्चना पनेरू यसमा नायिका रहनुभएको छ र यसै बारेमा हामी कुराकानी गरिरहेका छौँ राजु गिरीसँग र कुराकानीको क्रम जारी रहनेछ 5:30 बजेसम्म। र यस कार्यक्रमलाई यसै एफएमबाट यहाँले पुनः प्रसारणको रूपमा पनि सुन्न सक्नुहुनेछ भने कोचे मल्टिमिडिया प्रणालीका भिजुअल एडिटर प्रेम शर्मा पौडेलले यसलाई भिडियो निर्माण गर्नुहुन्छ र यसको तस्बिरसहित हामी संसारभरि यसलाई युट्युबमा उपलब्ध गराइसकेपछि आफ्नो समयमा सुन्न मात्र होइन हेर्न पनि सक्नुहुनेछ। राजुजी, अलिकति कुरा गरौँ मखमलीको।
हजुर,
जस्तै मखमलीको प्रोड्युसर शुभेच्छा थापाजी, निर्देशक यहाँ।
एकदम एकदम, हजुर
अब यहाँहरूको ऐँचो पैँचो जस्तै नि एउटा राम्रो केमिस्ट्री मिल्या छ।
एकदम,
जस्तै तपाईँले निर्देशन गरेको चलचित्रमा तपाईँ एज अ आर्टिस्ट शुभेच्छाजीलाई लिनुहुन्छ, शुभेच्छाजीले निर्माण गर्ने चलचित्रमा एज अ डिरेक्टर यहाँलाई लिनुहुन्छ।
हजुर हजुर हजुर,
यो भनेको एउटा सर्जकहरूबीच आफ्नो गर्न सक्ने कामको आदान प्रदान हो, ठिक छ।
प्रधान हो,
तर मखमलीमा सुरुमा यहाँहरूले जुन CNN
हजुर हजुर,
हिरोलाई ल्याएर सार्वजनिक गर्नुभयो र उहाँको जीवनमा आधारित भनेर चलचित्र घोषणा गरियो, तर त्यहाँ पनि उहाँले होइन मेरो जीवनमा आधारित भनेर विज्ञप्ति जारी गर्नुभयो र त्यो त पक्कै पनि यहाँले गराउनु भएको होइन।
एकदम एकदम, हजुर हजुर, होइन,
तर यो कोइन्सिडेन्ट भनौँ या के भनौँ होइन, एउटा विवाद र राजु गिरी, मैले सुरुमै कार्यक्रम सुरु गर्दा भने पर्यायवाची शब्द जस्तो कि यो मखमलीमा पनि विवाद भयो।
त्यो संयोग संयोग, एकदम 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 एकदमै।
अब मखमली उहाँको जीवनसँग कतिको मिल्दोजुल्दो छ वा यो सम्पूर्ण काल्पनिक हो,
यो चाहिँ अब एकदमै त छैन, काल्पनिकै हो, जुन हामीले स्टोरीलाई चाहिँ अलिकति आधारित भन्न मिल्छ होइन।
आधारित भन्न मिल्छ?
किनभने जसरी गाउँको केटी कसरी बेचिन्छ भन्ने उहाँकोमा चाहिँ केही पर्सेन्ट लागु हुन्छ। किनभने हामी चाहिँ चलचित्र बनाउँदाखेरि चाहिँ एउटा हाम्रो दर्शकहरूलाई इन्टरटेनमेन्ट सम्बन्धी नै हुनुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र हामीले त्यसलाई चाहिँ अलिकति कमेडी बेस र अलिकति एक्सन बेस गरेर हामीले युज गरेछौँ। त्यसलाई चाहिँ सारांशमा चाहिँ कथा चाहिँ मिल्न आउँछ, त्यति नै हो।
ओपनिङ मिल्दैन।
ओपनिङ मिल्छ, इन्डिङ पनि मिल्छ, तर त्यो बिचमा चाहिँ त्यो जुन मरमसला थपिएछ कमेडी, एक्सन, लभ स्टोरीहरू ती चाहिँ
अब उहाँ CNN हिरोको नाम कहीँ उल्लेख गर्नुहुन्छ गर्नुहुन्न कास्टिङमा अथवा कहीँ केहीमा?
गरिन्न हामीले, किनभने त्यो हाम्रो एउटा कमर्सियल मुभी नै हो।
नेपाली चेलीबेटी बेचबिखनमा आधारित भन्नुहुन्छ?
पहिला चाहिँ हामीले कस्तो किनभने पहिला चाहिँ हामीले कस्तो थियो भने अब एउटा डकुमेन्ट्री टाइपले चलचित्र बनाउने कि भन्ने सोचाइ भएर उहाँहरूसँग उहाँको स्टोरी किताबबाटै हामीले उठाएका थियौँ होइन।
हजुर।
अनि पछि चाहिँ अब जम्मै अब संस्थाले हामीसँग गर्छु भनिसके पछाडि अब हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ चेन्ज गऱ्यौँ। किनभने एउटा चेली बेची कसरी बेचिन्छ भन्ने कुरा हो होइन। त्यो बेचिन्छ भन्ने चिजलाई चाहिँ हामीले चाहिँ यसरी बेचिन हुन्न है, मान्छे यसरी गर्नुपर्छ है, अब त्यो केटीले पनि भोलिका दिनमा यसरी उनीहरूसँग बदला लिन सक्छ है भन्ने चाहिँ एउटा म्यासेज चाहिँ दिएछौँ।
अनि पछिल्लो समयमा आएर नि शुभेच्छाजीको र उहाँ चरीमाया तामाङजीको बिचमा केही सरसल्लाह भएन?
हजुर हजुर, भयो उहाँ यस्तो भयो, कस्तो भयो भने अब उहाँ दुईजनाले गर्नुभयो।
उहाँले प्रेस कन्फरेन्स नै गर्नुभयो त।
अब प्रेस उहाँहरूलाई चाहिँ मलाई युज नगर्ने भन्ने कुरो भयो होइन। किनभने अब उहाँहरूको नाम पनि हो, सरसल्लाह हामी धेरै भए हो। पछि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ अब अलिकति प्रब्लम त भइहाल्छ नि अब।
अब तपाईँको यो जिस्मको नाममै जाउँ।
हजुर,
जिस्म भनेको नेपाली शब्दकोशमा छ,
छ, शरीर छ, नेपालीमा छ, छैन हिन्दीमा छ।
शरीर त छ, जिस्म छैन होला नि त। अनि जिस्म नै किन भयो? तन किन हुन सकेन? शरीर किन हुन सकेन?
यो तन भने हो, तपाईँले सही भन्नुभएको, तन मन भनेर राखेन।
किन जिस्म भनेको हिन्दीमा बनिसकेको होइन र एउटा ग्ल्यामरलाई नै अब हामीले कता कता फलो गरे जस्तो, कपी गरे जस्तो, दर्शक पनि एउटै होइन।
हो, हामीले हिन्दीमै सही कुरा, तपाईँले सही कुरा भन्नुभयो।
त्यही भएर जिस्मको ठाउँमा तन भइदिएको भए हामी सबैले बुझ्थ्यौँ तन होइन, अथवा जवानी भने भए हुन्थ्यो।
तन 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 भन्ने भए हुन्थ्यो, जवानी भन्ने भए हुन्थ्यो होइन। त्यतिखेर फेरि तपाईँलाई भेट भएन कि, त्यो भए म तनै राखेको थिएँ।
उसो भए अब हाम्रो प्राविधिक मित्र कृष्णहरि महर्जनले बिदा माग्नलाई इसारा पनि गरिरहनु भएको छ र आधा घन्टा भनेको हेर्दा हेर्दै बित्यो।
हजुर हजुर
यहाँसँग 2-3 एपिसोड कुरा गरे पनि हाम्रो पर्याप्त हुँदैन।
हजुर हजुर,
र अब यहाँले कुनै चलचित्र निर्माण गर्दा नामाकरण गर्नु पर्यो भने डिपी शाहसँग सम्पर्क राख्न सकिन्छ होइन?
तपाईँलाई सोध्छु, एकदम एकदम सोध्छु, अनुहार गर्ने दिन सोधिहाल्छु।
नुहान गर्दाखेरि दक्षिणा खाममा अलि हेभी राख्नु होला।
होइन, खाममा हाल्ने भन्दा पनि अब
र भोलिको कलिउड डायरी, हाम्रो यो नितान्त चलचित्र सम्बन्धी कार्यक्रम होइन, हट डायलग होइन, यसमा समसामयिक विषयहरू हो।
हजुर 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 हजुर
र भोलिको कलिउड डायरी 10 देखि 11 छ।
हजुर
त्यसमा पनि हामी जिस्मकै कुनै कलाकार प्रस्तुत गर्नेले सरसल्लाह गरौँ अफेयरमा।
हजुर हजुर हजुर
र हाम्रो अनुरोध स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र यहाँको यो जवाफले धेरै यहाँका दर्शकहरू र मेरा श्रोताहरू जो कि संयुक्त हुनुहुन्छ, यहाँको दर्शक नै मेरा श्रोता पनि, मेरा श्रोता नै यहाँको दर्शक पनि हुन् र उहाँहरूको धेरै जिज्ञासा समाधान भएको हुनुपर्छ भन्ने हामी अनुमान गर्दै अब कार्यक्रममा अन्त्यमा आफ्नो श्रोता र मेरा श्रोता र यहाँका दर्शकहरूलाई के भनेर बिदा माग्नुहुन्छ?
हजुर हजुर, एकदम एकदम एकदम। सर्वप्रथम त म तपाईँलाई यहाँसम्म बोलाइदिएर मलाई दुई चार शब्द मेरो चलचित्रको विषयमा बोल्ने अवसर दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो टेक्निसियनलाई पनि दिन चाहन्छु, उहाँले चाहिँ मेरो आवाज चाहिँ मेरो दर्शकहरूलाई सुनाइदिनु भएको छ।
यहाँलाई पनि धेरै धन्यवाद, यति टाढा हाम्रो स्वीकार गरेर आइदिनु। हजुर,
उहाँले पनि अहिले भयङ्कर के अरे बाजासाजा हालेर पठाउनु भयो होला, त्यो पनि मैले हेरिरहेको छु। अनि र अब असार 31 गते मेरो जिसम चलचित्र आउँदैछ। जिसम चलचित्रलाई जति पनि मैले चाहिँ अब हाम्रो दर्शकहरूले खोज्नुभयो भन्दा भयङ्करै मैले खिचेको छु होइन। अब भोलिका दिनमा चाहिँ तपाईँ चाहिँ एकचोटि चाहिँ हलिउड होइन कि हलिउडकै फिल्म बनाएको छ भनेर भन्नुहुन्छ र एकचोटि चाहिँ जिसम असार 31 गते पहिलो चलचित्र अर्चना पनेरुको हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you very much Raji. आदरणीय प्रिय श्रोता पनि यति बेला रेडियो पर्यावरण 104.2 मेगा हर्ट्सबाट कार्यक्रम hot dialogue with DP Shah सुनिरहनु भएको छ होइन, थियो भन्ने बेला भइसकेको छ र आगामी साता पुनः यस्तै एकजना पृथक र चर्चित प्रतिभासँग हामी हट कुराकानी गर्ने बाचासहित इन्टायर हट डायलग परिवार बिदा चाहन्छौँ। नमस्कार।